मलाई लाइभ त मलाई नआउने भने हन, म लाइभ त म आउँदिनँ गाइज। यो म्यासेन्जर स्यासेन्जर यो सब हटाएर यो ह्याम्पर बोकेर नबस भन्न थालिसके मलाई। त्यही भएर गाइज मलाई यो ह्याम्पर बोकेर नबस भने म त अब बिस्तारै बिस्तारै यिनीहरू पनि छोडिदिन्छु गाइज। एक्लै घर बस्ने, आफ्नो आफ्नो इम्पोर्टेन्ट मान्छेहरूसँग बोल्ने होइन। अनि त्यहाँबाट चाहिँ अनि यो नबोल्ने दुनियाँभर झ्याउ लागे, सुध्रिएको अब त म त गाइज के म त सुध्रिएको गाइज। अब अति भयो क्या गाइज, ए धेरैले हेप्नु नि हेपे मात्रै भएर अब त सुध्रिनु पनि पर्छ गाइज, कुनै कुनै कुराहरू त हो कि भन्नु न, सुध्रिनु नै पर्छ के। सुध्रिन के अरे को आश्रय श्रेष्ठ welcome. मलाई सुध्रिनु नै पर्ने छ क्या अलिकति गाइज, म धेरै बिग्रिसकेँ। कि हामी कहाँ जाने हेर्न अरे लौ न, नजाने भाइ म त अब त म त गाइजहरू एकछिन बन्द गरेर आउँछु ल गाइज, 10 मिनट जति। हामी चाहिँ केमा लास्टै मेरो त भाइ जतिखेर नि जति पनि मेरै नाम हुन्छ। अनि अब यसो बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै जाने भनेर हो क्या गाइज, हो कि भन्नु न। स्क्रिनमा डबल ट्याप गर नि त भाइ साथीहरू भाइ। म त झेलले मलाई फेरि कसरी भाउजू भन्यो, दिदी भन्न हौ मोरा दिदी नजानु क्या अरे। आज व्रत बसेको, व्रत हो आज मेरो। दर्शन सागर सुन्यौ नि दिदी, आउनु के प्लिज टिकटकमा। होइन के नआउने के, यो आएर पनि धेरै झ्याउ भयो के भाइ, किन भन्नु न। तपाईँहरूले कस्तो कुरा नबुझ्नु भएको दिदीबहिनीहरू भन्नु त, तपाईँहरूले कुरै बुझ्नु भएन। म यहाँ टिकटकमा आउँदाखेरि म घरमा हुन्छु, म एक दिन टिकटक नआउँदाखेरि बाहिर जाँदाखेरि म दुनियाँसँग डुलेको हुन्छु। मलाई यो टिकटकले कम्ती गरेको छ, मलाई कति कुराको मलाई घाटा लागेको छ। हजुर आउनुपर्छ अरे, आउँदिनँ, मलाई कम्ती घाटा पारेको छ गाइज। आज खाना नखाने सिस्टर, आज यहाँ दुध खाएर सुत्ने, आज व्रत फुल्ली व्रतै बस्दिएको म त सुन्नु। त्यही भएर मलाई कम्ती गाह्रो छ गाइजहरू, तपाईँलाई के थाहा, मलाई यहाँ कम्ती पिर परेको। एकचोटि लिनु न अरे, can you stop the topic please अरे। ओके बहिनी, हो दिदी बन्द गर्नु टिकटक हो त, कस्तो कम्ती दुःख दिएको छ यार। म कतै गएँ भने पनि उसैसँग गएको भन्ने हुन्छ के सानो, कसम मलाई कति धेरै तनाव भएको छ थाहा छ, म डिप्रेसनमा गइसक्न लागिसकेँ जतिखेर पनि मेरो कुरा गर्दाखेरि मलाई कति धेरै भयो गाह्रो भयो भन्नु त। त्यही भएर पनि मलाई अब यो म ट्याक्सी चढेर गए पनि ट्याक्सी चढ्न पनि नहुने रहेछ गाइज, बाइक चढ्न पनि नहुने रहेछ। मलाई कति धेरै तनाव छ, के गर्नु गाइज, म जे गरे नि सहन, मलाई बरु कस्तो मलाई कति मन दुख्छ क्या यस्तो यस्तो कुराहरू सुन्दाखेरि, अरूहरूले मलाई सुनाउँदाखेरि होइन, मलाई कति म्यासेजहरू देखाउँछन् कति दिदीबहिनीहरूले होइन, तँलाई यस्तो भनेको तँलाई उस्तो भनेको भनेर भन्छन् क्या। तपाईँहरू बन्द नगर्नु टिकटक, कसले गर्छ अरे। अनि पोखरा गएको त भरतको बुढीको सुन बेचेर भन्दै थिए त अस्ति, जेनी भन्छ त्यो टटौरीले, जेनी भन्छ मैले बेचेर गएको रहेछु भने आज मलाई भोलेनाथले राम राम यो खाटबाट बिउजै नबिउजाउँदिन भन्छु म त, कसम। बुझ्नुभयो नि। यदि मैले बेचेर मैले खाएको रहेछु भने, त्यसको बुढाको एउटा पैसा खाएको रहेछु भने, म यो त्यो सुन बेचेर मैले खाएको रहेछु भने राम राम म यो एप्पल खाटबाट होइन, म मेरो यसैमा लास दबियोस् आजको रातभरिमा, बुझ्नुभयो नि, नत्र त्यो भन्नेको दबियोस् गाइस, त्यस्तो हो म त, बुझ्नुभयो नि। मलाई त कति कसम नखानु। अनि म त्यस्तो भन्दाखेरि मन दुख्दैन साथीहरू, भन्छन् भन्नेले त्यसको पनि दबिएर आउँछ गाइस, पिर नभन्नुहोस्, त्यसको पनि दबिएर आउँछ। मैले खाएको नौगेडी, त नौगेडी अरे, मैले खाएको रहेछु भने, मैले भने नि, मैले खाएको रहेछु भने आज मेरो मन पवित्र छ, मैले एक गिलास दुधको चिया खाएको पर्वस नलाओस् गाइज होइन, नत्र मैले त्यसको 1 रुपियाँ मैले चाहिँ त्यो उसको खाएको रहेछु भने नि गाइज, नौगेडीको पैसा मैले बेचेर खाएको रहेछु भने आज म यहीँ दबियोस् के, कि चाहिँ ती भन्नेका दबियोस् भन्छु म त। नाटक गरे ओ बहिनी, तँलाई नाटक जस्तो लाग्यो, यहाँ आइज त, लाउँदै रहेछ। त्यस्तोको लागि कसम नखानु अरे। ओके, किन फोन गरिछ नानी तैँले? तपाईँको गल्ती छैन भने उसको पनि जिन्दगी राम्रो हुँदै हुँदैन हो नि त, त्यो त त्यही हो नि। अर्कालाई तँलाई भनेर हुन्छ? मेरो जिन्दगी त कति डामाडोल गरेका छन् भन्ने त त्यो त मलाई थाहा छ गाइज। आज मिले जस्तो गर्छन्, भोलि भन्छ हान्छन्, आज मिले जस्तो गर्छन्, भोलि कुरा लाउँछन्। यहाँ कम्ती मेरो गेममा षड्यन्त्र छ भनेको त त्यो त मलाई के थाहा गाइज। मैले देख्नु त कहिले देखेको छ होला। त्यही भएर कसैसँग पनि म त अब के अरे के भन्छन् अरे, साथी रहेछ पाती हरपल खाँदाखेरि मुक्ति त हुने भन्ने गीत थाहा छ कि छैन तिमीहरूलाई? हो नि, त्यही हो, साथी पाती सबै त्यस्तै हो भाइ। दुःख छ बहिनी। अरे बिरु सिस्टर हो के? यो गीत चाहिँ कति राम्रो छ नि। साथी रहेछ दुःख हर पल सवार हुन्छ। यति रोल्पातिर आउनु होस् बहिनी। ए गाइजहरू ल पशुपति जाने कि नजाने? बाघ फटा अरे दाङ फटा, के हो यो दाग फटा हो नि? पशुपतितिर जाम क्या हो साथीहरू? कोही छैन नि मलाई लिन आऊ त गाइज, पोखरा गएर बस्नुहोस् हस्। गाइज पशुपतितिर जाम त आज रमाइलो होला हो। Can you see stop मारिदिन्छु मैले त्यसो भन्छ नि। पशुपति जाम कि क्या हो गाइज बरु? ओ लिलु एउटा उडी उडी चुप्प त कान्छी, म जान्छु अनि त्यस पछाडि। हजुरले जति गल्ती गरे पनि किन हो हजुरलाई नै मनपर्छ अरे। म गल्ती त किनकि म तपाईँको मनभित्र पसेको छु, त्यही भएर। आफ्नै बुढाको त्यति बेइज्जत गरेर कसम बुढाले राम्रो गर्छ होला भन्ने जस्तो लाग्दैन मलाई। त्यो त हो। भरतले मिना मेरो बुढी हो भन्थ्यो, ए भन्छन् भन्ने त ऐया बानी साथीहरू भन्छन्, मेरो बुढी भन्छन्, मेरा बुढा भन्छन्, कतिले के के भन्छन्, के के भन्छन्। आहा जाम लिलु बन्द गरौँ अब। बिचरा म जान्छु भनेको पुत दि मेरी बहिनीले नजानु के अहिले पशुपति किन भन्नुहोस् त दिदी अरे। हजुर खुसी भयो, खुसी नै मेरो खुसी अबि नि, अर्काको पोही त अर्कै हुन्छ त नि, बस्नु न अरे भाइ नाइ अरे जान्छु बस्नु भने नै बस्छु। ल भन त लिलु, भन्नु त नजानु राति त उहाँ त जान्न भाइ होइन के अहिले यहाँ इन गर्ने भनेर के के छ भाइ घर आयौ?
ठिक छ हजुर, खाना उहीँ खाएको हामीले।
ओ के हो यस्तो सेम सेम माला हो त के हो? तिमीहरू म सँगैसँगै मन्दिर गएको जस्तो पो भयो त गाँठे।
यो त के अरे पशुपतिमा बाबाले लगाइदियो हो।
ए हामी त यता उहाँ पोखराको बिन्दावासिनीको पो हो त भाइ,
हजुर।
यता पोखराको बिन्दावासिनीको हो के?
ए सेम एउटै परेछ दिदीको र मेरो।
अँ त नि महाकाल लेख्यो, तिम्रो पनि त्यही लेख्यो भाइ।
खाना खानुभयो हजुरले?
आज व्रत हो नखाने, अब भोलि बिहान एकैचोटि खाने।
ए अनि के छ अनि के अरे शिवजीको प्रसाद नि खानु भएन?
कहाँ पाउने हो शिवजीको प्रसाद? शिवजीको प्रसादै छैन मेरो घर, कहाँ खान जाने भाइ अब?
लिएर आइदिउँ
अँ ल त ल्याइदिउँ त, खाना पर्यो तुम्बा हालेर।
भान्जा। त्यो के अरे बनाउनु भाइ, अलिकति खानु साँच्ची आज खानु पर्छ अरे के।
त्यही त नि, तपाईँहरूले मात्रै खानु के, हामीलाई त हेरेको हेरे बनाउनु।
यहाँबाट आएको धले देखाएको एउटा चुरोट बनाउनु।
तुमको मैडम पूरा
मैले त त्यो एक चोर खाइसक्नु आज।
उ त्यहाँ माथि भने उता त्यो झोला त्यतापट्टि, उता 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 खाली ठाउँमा कि यता अँ हो त्यहाँ
कहाँ? यहाँ? यता?
यिनीहरू त भन न लिलु,
भेटे
कति फोन गरेको?
त्यो छोडिदेऊ कि।
लिलुले लिलु भन्न म जाम कि बसौँ, म पकाएर टिकटक नै हेलेको छ त मोटे कसले?
Shankaracharya DSP, police DSP Shankaracharya
मिनु प्यारी हजुर मानो
हो, पुलिस डिएसपी शङ्कराचार्य।
गाइस यसो चस्मा लगाइदियो न भाइ मलाई त। धेरै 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 तपाईँले ल मोटे पट पोपट टिकटक नै हालेछ त।
मैडम को मैसेज।
मैले कहाँ हाल्ने हो र? कालो चस्मा अरे।
के अरे अनि व्रत भयो नि दुधहरू ल्याएर खानुभयो भन्थ्यो नि त दिदी।
अँ अलि त्यही एक लाख दुध तताएर खाने भने चाहिँ त्यही पनि थाहा छैन। अब बोल्दा बोल्दा सुत्न नि बेर मान्दिनँ म त।
हो र? कालो चस्मा रे कान्छी केसी। कालो चस्मा छैन बाबै,
अँ त नि कहाँ गयो बाबै? भाँची होइन र? होइन त।
भाँचिसक्यो।
हजुरले भिडियो भनेको होला कि? ए हो, अझै त्यस्तो पनि नहुनु। हजुरले कहिले नरुनु ल, हजुर रुन भयो भने मेरो मन दुख्छ अरे। आमा नि हो, लु लु अरे होला अरे। अबे टुटु त्यसो नभन्न न टुटु। हाम्रो एङ्गा पनि यहीँ छ ल। यसले त म त ओ एङ्गा प्याङ्गा दे त एउटा उडी उडी चुप्पा। YANG NG ONG यहाँ उडी उडी चुप्पा
उडी उडी चुप्प, उडी उडी चुप्प गर भने के हुन्छ?
सबैले फलो। यस्तै चस्मा हो मिनु। अँ उडी उडी चुप्पा आयो भने माया हुन्छ गऱ्यो भने
ए
तिमीलाई सिकाउनु पर्छ।
कालो चस्मा खै त आज कालो चस्मा त मैले त राखिसकेँ भाइ, दराजमा फुटाउँछु भनेर त।
अब फलामको बनाउनु पर्ने भयो क्या भाइ, फलामको बनाऊँ।
अँ फलामको
बिचरा बुहारीलाई बिचरा त्यो बुहारीले के भनिदिउन् के, म त त्यो बुहारीको पो माया लाउँछु हौ गाँठे।
झन्डै फुटाइ फुटाइ के हो फुटारिएको रे।
म्याडमको मेसेज
कसले कुटाएको भन न झन्डै।
यो मान्छे के बुहारीले के भन्ने र के अरे यहाँ
12 तारिख देखा था कि
यी मान्छे के बोल्छ कि
ओइ बरु एकचोटि मेरो घर भाइ बुवा के अरे बुहारी लिएर आऊ न भाइ, खाना खाने गरे।
क्यों बोलेगा एक्स्ट्रा देगा तो मेरे को क्या
भन्नु न बुहारीलाई।
बुहारीको छुट्टी हुन्छ नि अफिस त्यति बेलामा के।
ल यहाँ बोल्नु ल।
ए म आफै आउँछु यहाँ उसमा, मेरो यहाँ उ गराउनु
देखा था ना,
ए बुहारी आफै आउने रे त्यहाँ उतापट्टि के अरे ऊ बढाउनु
दिया, क्यों लेट दिया वो लेट तो लेट
ए ल नि त यता यहीँ झुन्डाइदिने भन त, म बुहारीलाई भटाटाटाटाटा फलो गर्न लगाइदिन्छु।
तान्नु त बुहारीलाई
मैले अघि कता कता देखेको थिएँ भाइ, कमला सुवेदी हो कि के पो थियो।
हो।
अँ यहाँ आउने भन त, अब म यहाँ बुहारीलाई भटाटाटाटाटा भाइरल बनाइदिन्छु।
अँ आहा यहाँ बसेर मिल्दैन नि त,
ओइ
कहाँ जाने त म बस्न लाने अचम्मै।
त्यहाँनिर बस्छ
तिमी पनि बुहारीको,
भित्तामा।
एकै ठाउँ भयो भने जुत्छ कि। तान्नु भयो,
तिमी जाऊ न त अनि बुहारीको आइडीबाट तिमी पनि तिमी आऊ।
तान्नु न।
खोइ त नि मैले देखेकी छैन। अनि
हो यस्तो आउँछ अब।
इको आउँछ नजिकै भयो भने इको आउँछ क्या बिचरा।
अँ भयो, उता उता गइसक्यो।
इको आयो। ए आवाज अँ रे मिठा ढोका मिठा बुढाथोकी। म असित भाइ हो के? हरे राम त मरिन जिम्दै खास। बडा मार्ने जोइन गर्नु। अँ बडा मार्ने खोइ त आएन भाइ बुहारी त। तिमी बुहारीकैबाट बस न भाइ। अनि तिमी बुहारीकोबाट बस कि तिमी बन्द भएर।
बुहारीकोबाट
अँ
अनि बुहारी अनि त्यो साथी छैन बुहारीसित,
अँ छैन के।
त्यही भएर नदेखा हो।
अँ खै बुहारीले हालो हाई केही भन्दिनँ न अनि। आयो
त्यहाँ हाई भनेर पठाउ त।
आइन आइन। ल गाई सबैजनाले गर हाम्रो बुहारीलाई फलो गर त गाई। चस्मा कालो चस्मा कि बुढी हुन्।
छैन, सरी दादा, सरी दादा, हजुर सरी सरी
खै
अनि के छ बुहारी, आज मन्दिर सन्दिर दर्शन गर्न गइएन?
भएन, गइयो दिदी गइयो। खै त यहाँ ए भएन त गएको।
सरी हजुर सरी, माफ पाउँ हजुर।
ए ल गाई सबैले फलो गरिदियो हाम्रो ऊ तल माथि कालो चस्मा कि बुढी हुन् है, कालो चस्मा कि बुढी।
हजुर ठुलो दादा बोल्नु भएको।
मलाई फुटालिदिन्छु भने थियो के अरे बिचरा भाइलाई चस्मा।
तिमी जिउँदै छौ म किन मर्नु? अबि सरी सरी सरी, तँलाई किन यहाँ बस्या त अब?
म मर्नु अरे, म त जिउँदैछु।
सरी, माफ।
ओइ घिसिङ, आज त मलाई के अरे ऊ दिन्नौ, गिफ्ट दिन्नौ? आज शिवरात्रिमा व्रत बसेको छु मैले यहाँ तिमीलाई फलिफाप होस् भनेर।
खोज्छ नि रे
भाइ सबैले गएर फलो गरिदिनु त हाम्रो कमला सिस्टर, कमला बुहारीलाई सिस्टर भन्न आएको भाइ ठुक्क।
भिडियोमा आउनु, भिडियोमा आऊ रे बुढी,
हजुर
भिडियोमा आऊ रे, हेर्न पर्यो रे।
हाम्रो कमला के अरे बुहारीलाई सबैले फलो गरिदियो गाई, सबैले
अनि हो र।
ए एकछिन एकछिन,
फलो गरिदियो।
मेरो कम्मर रक्सीको।
किन लाउन पर्यो इफेक्ट? म यतिकै ठिक छु नि होइन, किन लाउनु पर्यो इफेक्ट?
पर्दैन पर्दैन, त्यत्तिकै राम्री हौ।
नमस्ते है,
नमस्ते, के छ कान्छा?
मेरो त सब ठिक छ, तपाईँ के छ?
मेरो पनि ठिकै छ है, कस्तो बाबा जस्तै हौ।
अब कसको छोरो अब?
बाबाको छोरो अनि म बाबा जस्तै हुनु परेन भन्नु।
हो नि,
खाना खानुभयो तपाईँले?
आज का नखाने, आज व्रत, भोलि खाने अब एकैचोटि।
आज शिवरात्रि, के खानुभयो होला त?
केही पनि दुधको चिया मात्रै खाएको कान्छा आज मैले, केही पनि खाएको छैन।
केही पनि खाएन?
आज दुधको चिया मात्रै खाएको छु, अब भोलि बिहान खाने एकैचोटि नुन त बाबु।
ए
यो भाइको पनि गर्लफ्रेन्डको झन् गुण हुन्छ।
खानुपर्छ खानुपर्छ कहिले काहीँ रे। जेठो छोरो
अँ त नि, ऊ चाहिँ ठ्याक्कै मम्मी जस्तै फेरि।
भाग्यो देखायो भनेर।
हजुर अनि त गाई सबैले गएर फलो गरिदिनु त हाम्रो बुहारीलाई, तल कमला सुवेदीलाई, माथि भाइ तल बुहारी। म त डन हो नि त, दुई
कालो चस्माको वाइफ हेर्न मन थियो सबैजनालाई, त्यही भएर आज म यहाँ जोडिदिएको।
कालो किन गोरै होला नि चस्मा त।
चस्मा गोरो हुँदैन नि त
कालो थियो हो, कालो थियो के अरे, कहाँबाट त्यो दिनमा झ्यालस्सै आइदिएछन् भाइ फेरि। र भो भाइलाई पनि भो भन्न नआउने भने बिचरा।
भने भन्नेले भनेर केही फरक पर्दैन, आफ्नो ठाउँमा आफू सही हुनुपर्छ नि।
त्यो त हो भाइ, त्यो त एकदम राइट। अहिलेसम्म मलाई भुत्लाउन आइसक्थ्यौ भाइ तिमीले त भाइ।
कोसँग होला?
कमेन्ट हेरेर हाँस्नु भएन।
कालो त
हाँसेको त नाइ जोडियो फेरि त्यही माथि फेरि एक दिन मेरो आफ्नो काम परेर म काम गएको थिएँ कि त्यही
झन्डै मारेनन्
मिना दिदी।
हाम्रो त्यही काम छ नि त, पर्सनल काम के, अहिले त्यो नाम काम किन भन्ने, त्यो पर्सनल काम के।
विजय सरको घर कुन ठाउँ हो नि?
अनि मैले चाहिँ भाइ यता जाउँ न त, कति लामो पुल छ अरे नि त भनेर पुलमा गएको, भिडियो बनाएको फेरि मैले फेरि त्यहाँ काण्ड आएछ।
हजुर मेरो घर यतै हो कमलजी।
काण्ड मैले गर्दा आएको कि अरूले गर्दा आएको? के काण्ड आयो मैले गर्दा?
त्यस्तो होइन होइन, अर्को यतै काण्ड, उताको काण्ड होइन, यताको काण्ड आएर कि फेरि। अनि म त
ए मैले चाहिँ भाइलाई कराएको थिएँ है, कराएको कुरा मैले चाहिँ फोन नउठाउनु भएको भएर
उता हेर्नु न के भने, विजय सरको घर कुन ठाउँ हो नि रे?
अनि के अरे फोन किन नउठाउनु भएको, अनि दिदी र तपाईँ यसरी जानु भएको रहेछ, किन मलाई नभन्नु भएको, किन झुटो बोल्नु भएको चाहिँ भनेको है मैले। भाइ पनि त्यहीँ हुनुहुन्छ फेरि, झुटो बोले होइन।
होइन होइन, कहाँ मलाई यस्तो भयो कि म फेरि यता कहाँ के अरे बुहारी मलाई काठमाडौँमा बसेको
त्यही चस्माले गर्दा भाइरल हुनुभयो अरे।
के अरे काठमाडौँ बसेको 5 वर्ष भयो, तर मलाई चाहिँ यहाँको ठाउँ ठाउँमा कहाँ के छ भनेको थाहा छैन क्या बुहारी।
हजुर हजुर,
म नयाँ छु क्या यसको लागि त। अनि त्यही भएर भाइसँग भएपछि मलाई पनि सजिलो भयो लाने भयो भनेर लिएर गएको के अरे।
हो नि हो नि, खाना गाडेको ठाउँमा विजयको घर किन चाहियो? Thank you thank you.
कमलाजीले नि के
thank you होइन क्या, thank you भन न, thank you.
live आएको भएर भाइरल हुने रहेछ अरे।
जिब्रो लटपटेर क्या।
म रिसाएको छैन, म रिसाएको छैन, म रिसाएर भाइरल हुनु छैन मलाई होइन। सबैजनाको आफ्नो ऊ हुन्छ, मलाई लाइभमा आएर कसैलाई केही भन्नु छैन है साथीहरू।
रेन्जर।
ए रिसाएर आएको भए त्यो चस्मावालाकोमा रिसाएर आएको भए चाहिँ भाइरल हुने अरे।
के हो यो? मलाई पनि लाग्यो।
म भाइरल हुनको लागि रिसाएर आएको होइन होइन, म अब के अरे रिसाउने भएको भए त अहिलेसम्म कति कुरा सुनिहाल्नुहुन्थ्यो नि हजुरहरूले।
हाँसेर आएको भाइरल हुन। बा बा
रिसाएको छैन म, किन रिसाउने हो र? टिकटक बनाउँदैमा सबैजना नराम्रो हुन्छन्, सबैजनाको नराम्रो सम्बन्ध हुन्छ भन्ने हुँदैन नि त साथीहरू।
होइन मेरो घर नै ढाल्दुरी हो, बिचरा के सोझी छन् है हाम्रो बुहारी, त्यसो नभन है गाइजहरू, इमान मात्र भन्नु फेरि म त
बाटोमा कसरी हिँड्ने होला?
तँलाई चाहिँ किन लाज लाग्यो नि? उसलाई त बाटोमा हाँसोमा हिँड्दा नि लाज लाग्छ।
कसलाई?
मेरो छोरालाई, जेठोलाई।
अनि के भएको त्यो भिडियो बनाउँदाखेरि?
ए अँ
यो बनाउँदा त तैँले हेरे छैनस्, उहाँ कसैले नाइफ जोडी रे, कसैले नयाँ ऊ पाउनु भयो रे भने नि त, त्यही भएर।
कमलाजीले नि रिसाएर लाइभ आएको भए भाइरल हुन्थ्यो नि रहेछ रे। कमलाजी पनि रिसाएर आउनु भयो भए भाइरल हुन्थ्यो रे।
हाँसेर आयो भने चाहिँ भाइरल हुन्थ्यो।
भएर म हाँसेर आएको हो नि त, नरिसाइकन बरु म हाँसेर आएको भएर चाहिँ भाइरल बनाइदिनु होला।
यति हो।
सबैजनाले गएर फलो गरिदिनु है हाम्रो उता चस्मावालाको के बुढीलाई, हाम्रो बुहारी
किन
उहाँहरूले
सबैले गएर फलो गरिदिनु।
कति रमाइलो परिवार हो रे हजुर, हाम्रो परिवार एकदम रमाइलो छ।
होइन, मेरो घर नि धादिङ हो, हजुरको नि भन्नु भएको थियो नि रे।
लभली बहिनी
नगर न नगर।
सोध्नु त रोज चौला
भाइ सबैजनाले फलो गरिदिनु, एकअर्कालाई फलो गर्नु। 2100 जना हुनुहुन्छ भाइ, फलो गरौँ त बुढाबुढीलाई, फलो गरौँ गाई,
2100।
मलाई पर्दैन
फलो गरौँ
मेरो बाबुहरू नि हाँसोमा हिँड्न मान्दैन सुनिस्, मैले हाँसोमा हिँडेँ भनेर।
गाइस, मलाई पर्दैन फलो गर्नलाई।
गाई, सबैले फलो गरिदिनु त सबैले।
टुके मान्छेले।
कति कुमारी है प्यारो सिस हो नि।
ल ल ल, like share subscribe follow unfollow के के हो सबै गरिदिनु पर्यो हजुर।
यस्तो हो कि सबैजनाको भावनासँग खेल्नु हुँदैन नि त। अब सबै मान्छे नराम्रो हुन्छन् भन्ने हुँदैन, आफ्नो ठाउँमा आफू राम्रो हुनुपर्छ। आफू आफ्नो ऊ जस्तो भए पनि सबैजनालाई यो नराम्रो छ, यो यस्तो छ भन्नु हुँदैन नि त।
थाहा छ हाम्रो बुहारीले के भने अरे, एउटा यस्तो पीडित आइमाई, एउटा लेडिज पीडित लेडिजलाई चाहिँ साथ सपोर्ट दिनुपर्छ भनेर आफ्नो बुढालाई चाहिँ मलाई हरदम मेरो अहिले काममा चाहिँ सहयोग गरेको छ मेरो भाइ बुहारीले। तिमीहरू के फुर्तिया खाऊ खुतिया खाऊ तिमीहरू हो नि।
त्यही त होइन, अब सुरुमा आउँदाखेरि सबैजनाले नराम्रो सोचे पनि सबैजना के अरे मैले चाहिँ होइन भनेको कुरा अब उहाँले चाहिँ मेरो फोन नउठाउनु भएको भएर मैले पछि टिकटक देखेको भएर चाहिँ किन झुटो बोल्नु भयो दिदी र तपाईँ कहाँ जानुभएको र भनेको।
अरे मेरो भाउजूले भाइ नि,
अनि पछि हाम्रो काम थियो, दिदीले यसरी जाऊँ भनेर गएको हो भन्नुभएको थियो। त्यसपछि बुझ्ने भइहाल्छ नि, नराम्रो सोच्ने कुरामा नराम्रो सोच्नुपर्छ, यस्तो हो भनेर बुझाइसकेपछि त नराम्रो सोच्ने कुरा हुँदैन नि त।
मेरो भाउजूले धरी आएर हो त नि भन्नुभयो भाइ। मेरो भाउजूले
भाउजूलाई नमस्ते सुनाइदिनु है,
के भन्नुभयो भाइ?
भाइका एउटालाई पछि खै त प्रसाद
भाउजूलाई नमस्ते सुनाइदिनु।
नमस्ते अरे भाउजू।
प्रसाद खानु भएन आज दिदीले?
खानै पाइएन, कहाँ जाने हो, त्यही मन्दिर गएँ, यसो टिका टाका गरेँ अरे, घर आएर बसेको घरको घरै।
म अहिले भर्खर गएँ माधवथान गएर अलिकति खाएर आएँ।
नमस्ते अरे मेरो भाउजूले।